तरिका रमाइलो भइरहेछ नि, अब चाहिँ रमाइलो गर्नुपर्छ फेरि पनि। धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका आदरणीय दिदी चर्चित लोकदोहोरी गायिका, जसको म एकदमै ठुलो फ्यान पनि हो, मन्जु पौडेल दिदी। दुवै हुनुहुन्छ हाम्रो अनित विष्ट, यहाँलाई पनि धेरै धेरै सम्मान छ जसले मलाई स्टेज प्रदान गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रथम भित्रीकोट प्यूठान महोत्सव 2081 आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिम सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहे। आजको सभापतित्व आसन ग्रहण गर्दै हुनुहुन्छ आजका सभापति आदरणीय बुवा हुनुहुन्छ, यहाँलाई सम्मान छ। प्रमुख अतिथिज्यू र स्टेजमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र म सँगसँगै धेरै कलाकारहरूको उपस्थित भइसकेको छ र हुने क्रम जारी नै छ। आज यहाँहरूको माझमा प्रमोद खरेल आउँदै हुनुहुन्छ। प्रमोद खरेलको प्रस्तुति हेर्ने होइन त, त्योभन्दा पहिला सपना रोकाएको हेर्नुपर्छ है। विशेष गरी त म प्रत्यक्ष दोहोरी गाउने गर्छु, कहिले कहिले एल्बमका गीतहरू पनि गाउने गरेको छु। केही समय अगाडि बजारमा आएको गीत नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, कतिले सुन्नु भएको थियो, कतिले सुन्नु भएको थिएन। जतिले सुन्नु भएको थियो धेरै धेरै धन्यवाद छ। र जस जसले सुन्नु भएको छैन यो गीत आज म यहाँहरूलाई सुनाउने नै छु। दोहोरी च्याम्पियन हेर्नु भएको थियो कसैले भने, हेर्नु भएको थियो दोहोरी च्याम्पियन? यदि दोहोरी च्याम्पियन हेर्नु भएको थियो भने म दोहोरी च्याम्पियनको टप 1 सम्म पढ्न सफल भएको थिएँ, जसमा मलाई साथ दिनुभएको थियो प्रिय मित्र विजय बानिया, यहाँलाई स्टेजबाटै सम्मान व्यक्त गर्न चाहेँ। अब म धेरै बोल्दिनँ, 5 बजे नै स्टेज बन्द गर्ने कुरा छ, त्यही कारणले गर्दा म गीतै गाउन चाहन्छु। अहिलेको लागि मोबाइलबाट छ, पेन ड्राइभभन्दा मोबाइलबाट हेर्नु होला सजिलो हुन्छ। अन्तिममा छ फाइलमा। केही समय अगाडि बजारमा जान्छु अनि नाच्ने गीतहरू पनि गाउने छु यहाँहरूको लागि। ट्र्याक प्ले गरिदिनु होला प्लिज। झ्यालमा सेतो पर्दा नाच्नुपर्छ ल, स्याबास।